वार्षिक उत्सव भन्ने बित्तिकै प्राय भोज भत्तेर, सम्मान, मञ्च र औपचारिक भाषणको दृश्य आँखा अघि आउँछ। तर दमकको होलसेल व्यवसायीहरूले यसपटक आफ्नो उत्सवको अर्थ नै फेरिदिएका छन्। उनीहरूले उत्सवलाई खर्चिलो प्रदर्शनको माध्यम होइन, अभावसँग सङ्घर्ष गरिरहेका बालबालिकाको भविष्य उज्यालो बनाउने अवसरका रूपमा रूपान्तरण गरेका छन्। त्यसैले यस वर्षको वार्षिक उत्सवमा केक काटिएन, भव्य भोज पनि भएन, बरु इलामको दुर्गम माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 4 स्थित सरस्वती आधारभूत विद्यालयका 132 जना विद्यार्थीहरूको अनुहारमा मुस्कान फुलाउने काम भने गरिएको छ। यी विद्यार्थीहरू विद्यालयको पोसाक त लगाउँछन्, तर कतै टालिएको अनि कतै च्यातिएको छ। कतिपयको खुट्टामा जुत्ता छैन, चप्पल पनि जीर्ण छन्। दैनिक घन्टौँसम्म पैदल हिँडेर विद्यालय पुग्नु उनीहरूको नियमित जीवन हो। तर विद्यालय पुगिसकेपछि पनि अभाव सकिँदैन। कापी, कलम, झोला र आधारभूत शैक्षिक सामग्रीको अभावले उनीहरूको सिकाइ यात्रालाई निरन्तर चुनौती दिइरहेको हुन्छ। यही यथार्थको जानकारी पाएपछि होलसेल व्यवसायी सङ्घ दमकले आफ्नो वार्षिक उत्सवको बजेट सामाजिक उत्तरदायित्वतर्फ मोडेको छ। सोमबार माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 4 को ओडा कार्यालयमा आयोजित कार्यक्रममा विद्यार्थी, शिक्षक, विद्यालय व्यवस्थापन तथा स्थानीय जनप्रतिनिधिको उपस्थितिमा 132 जना विद्यार्थीहरूलाई एक वर्षसम्म पुग्ने गरी कापी, कलम, विद्यालय झोला तथा विद्यार्थीको नाप अनुसारका विद्यालय जुत्ता वितरण गरियो। सहयोगका सामग्री हातमा पर्दा विद्यार्थीको अनुहारमा देखिएको खुसी शब्दमा वर्णन गर्न कठिन थियो। उनीहरूको हातमा केवल झोला र कापी थिएनन्, भविष्यप्रतिको विश्वास पनि थपिएको थियो। विद्यार्थी चाँदनी लिम्बूले सबै सहयोगदाताप्रति आभार व्यक्त गर्दै यो सहयोगले आफूहरूको पढाइमा ठुलो ऊर्जा थप्ने प्रतिक्रिया दिनुभयो। उहाँको भावुक अभिव्यक्तिले कार्यक्रम स्थल नै केही बेर मौन बन्यो।
आज मिति 2083 साल श्रावण 4 गतेका दिन हाम्रो विद्यालयलाई माया गरेर सहयोग गर्नुहुने होलसेल व्यवसायी सङ्घ दमक झापाका पदाधिकारीज्यूहरू र सम्पूर्ण सदस्यहरूलाई सम्पूर्ण विद्यार्थीको तर्फबाट आभार व्यक्त गर्दै, हजुरहरूले गर्नुभएको यो योगदानले गर्दा हाम्रो शैक्षिक उन्नतिलाई अझै धेरै उन्नति हुनेछ। आजको यो आधुनिक युगमा पनि हाम्रो दुर्गम गाउँमा रहेको एक विद्यालयमा हजुरहरूले सहयोग पुर्याइदिनु भएकोमा हामी धेरै खुसी छौँ।
कार्यक्रममा सरस्वती आधारभूत विद्यालयका मात्रै होइनन्, आसपासका विद्यालयका प्रधानाध्यापकहरूको पनि सहभागिता थियो। दुर्गम आधारभूत विद्यालयका प्रधानाध्यापक नानी काजी राईले ग्रामीण क्षेत्रका विद्यार्थीहरूले अझै पनि न्यूनतम शैक्षिक पूर्वाधारको अभावमा अध्ययन गरिरहेको यथार्थ प्रस्तुत गर्नुभयो।
विशेष गरी होलसेल व्यवसाय सङ्घ दमक झापाले आयोजना गर्नुभएको यो वार्षिक उत्सव तथा जनोत्सव कार्यक्रम बनाएर यो दुर्गम जस्तो देखिने ठाउँमा पनि यहाँहरूले माया गरेर हाम्रा यी भाइ बहिनीहरूलाई शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि र केही आफ्नो सकारात्मक सन्देशहरू दिनका लागि यस ठाउँसम्म दुःख गरेर यो बर्खाको समय पनि झरी बादल र अप्ठ्यारा ठाउँहरू नभनिकन हामीलाई माया गरेर यस ठाउँसम्म आइदिनु भएकोमा यहाँलाई विशेष आभार व्यक्त गर्दै।
यस्तै सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक दाताराम खनालले ग्रामीण विद्यालयहरू राज्यको प्राथमिकतामा पर्न नसकेको गुनासो गर्दै यस्ता सामाजिक सहयोगले विद्यार्थीमा नयाँ उत्साह थप्ने पनि उल्लेख गर्नुभयो।
एउटा उखान छ, बत्ती मुनि पनि अँध्यारै हुन्छ। यही रहिरहँदाखेरि यो भित्री भागमा भौगोलिक विकटताका कारणले गर्दाखेरि आर्थिक रूपमा विपन्न मानिसहरूको बसोबास रहेको छ। मैले दुःखका साथ भन्नुपर्छ, शैक्षिक क्षेत्रमा भर्खर उभार लाग्दै गरेको यो ठाउँमा यी साना कलिला नानीहरूलाई तपाईँहरूले गरेको then, तपाईँहरूले गरेको सहयोग यो अतुलनीय सहयोग हो। यो सहयोगले विद्यालय परिवारमा, विद्यार्थीमा, अभिभावकमा साँच्चै नै सहयोग पुगेको महसुस हुन्छ। मलाई विभोर छु, खुसी छु, असाध्यै खुसी छु। यस्ता कामहरू यस्ता संस्थाहरूले निरन्तर रूपमा गरिरहनु हुनेछ भन्ने कामना पनि गर्दछु र मैले व्यक्तिगत रूपमा गर्नुपर्ने सहयोग काहीँ छ भने त्यो सहयोग पनि गर्न चाहन्छु। यो प्रतिकूल अवस्थामा भएका नानीहरूलाई तपाईँहरूले जे सहयोग गर्नुभएको छ यो साह्रै ठुलो सहयोग।
कार्यक्रममा जीवनचक्र समाज दमकका अध्यक्ष गणेश गौतमले विद्यार्थीहरूलाई पढाइसँगै अनुशासन, सकारात्मक सोच र असल बानीको विकास गर्न आग्रह गर्नुभयो। उहाँले ज्ञानसँगै चरित्र निर्माण पनि उत्तिकै महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो।
जन्म उत्सव एउटा चाहिँ उमङ्गको उत्सव हो। यो उत्सवमा तपाईहरूले आज कपी कलम अनि सानी नानीले अघि मन्तव्य दिँदै गर्दा पछाडिबाट उनलाई हेर्दै गर्दा उहाँहरूको भविष्यलाई यो अझै थप मार्गमा लानका लागि होलसेल व्यवसायले जुन कर्म गर्नुभएको छ यो समाजमा उदाहरणीय छ। मानिसले पैसा कमाउँछ, जमाउँछ र उसले समाजमा कस्तो प्रस्तुति दिन्छ यो एउटा देख्दा हामीलाई सानो लाग्छ, यसले ठुलो प्रभाव पार्छ। नानीहरूले दुई चारवटा काम पक्कै गर्नुहुन्छ होला जस्तो मलाई लाग्यो। कसैले पनि कपीलाई च्याप्नुहुन्न, लेख्दै जाँदा छोड्नुहुन्न, सुन्दर अक्षरहरूले लेख्नुहुनेछ। अनि आफूले लगाएका कपडाहरू पछाडि बसेर अगाडिको साथीको कोरिदिनुहुन्न अनि खानेकुरा कहीँ कहिले पनि फाल्नुहुन्न। जति लिन्छौँ ल्याउँ थालीमा, व्यर्थै नफाल नालीमा, अन्न उब्जाउन वर्षौँ दिन, खेर फाल्न एकैछिन, तपाईँहरूले कहीँ पनि फाल्नुहुन्न। प्लास्टिकजन्य चिजहरू लेज कुरकुरे कहिले काहीँ खाँदै गर्दा तपाईँहरूले कहीँ पनि फाल्नुहुन्न। यति ज्ञानी, यति राम्रा नानीहरू देख्दा मलाई धेरै विद्यालयहरू जाँदा तपाईँहरू जतिको ज्ञानी र असल नानीहरू मैले कहीँ पनि देखेको छुइनँ। त्यस कारणले तपाईँहरू पढ्दा, बोल्दा, हाँस्दा, कसैलाई सानो हुँदा, कालो हुँदा, गोरो हुँदा कसैलाई पनि जिस्काउनुहुन्न, रेला गर्नुहुन्न।
होलसेल व्यवसायी सङ्घका संस्थापक अध्यक्ष रिङ कुमार आचार्यका अनुसार सङ्घले विगत केही वर्षदेखि वार्षिक उत्सवको रूपमा हुने अनावश्यक खर्च कटाएर सामाजिक उत्तरदायित्वका कार्यक्रमलाई प्राथमिकता दिँदै आएको छ। उहाँले समाजले व्यवसायबाट केवल व्यापार मात्रै होइन, सामाजिक जिम्मेवारी पनि अपेक्षा गर्ने भएकोले यस्ता कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी यति नजिकैको डिस्टेन्समा पनि सुगम र दुर्गमको अनुभूति गर्न सक्छौँ। त्यो कारणले पनि हामीले कमाएका दुई चार पैसालाई चाहिँ यहाँ सदुपयोग गर्ने अवसर छ। जसले जहाँ जहाँबाट तर्जुमा गरेर मिलाइदिनु भयो उहाँहरूलाई म विशेष गरेर हृदयबाट नै नमन गर्न चाहन्छु, किनकि यो कार्यक्रमले हामी सबैको मन छोएको छ।
कार्यक्रमका विशेष अतिथि तथा दमक उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष भगवान बस्नेतले दमकमा रहेका 24वटा वस्तुगत सङ्घमध्ये सामाजिक उत्तरदायित्वलाई व्यवहारमै उतार्ने संस्थाका रूपमा होलसेल व्यवसायी सङ्घ उदाहरणीय बनेको बताउनुभयो। उहाँले सबै व्यावसायिक तथा सामाजिक संस्थाले यस्ता अभियान सञ्चालन गर्ने हो भने ग्रामीण क्षेत्रमा शिक्षा, स्वास्थ्य र सामाजिक रूपान्तरणमा उल्लेखनीय योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
उद्योग वाणिज्य सङ्घ दमक क्षेत्रको निम्ति, व्यवसायीहरूको निम्ति जे गर्नुभएको छ त्यो अत्यन्तै प्रशंसा योग्य छ। त्योभन्दा पनि सानो थोरै महत्त्व राख्ने कार्यक्रम उहाँहरूले जन्मदिनको दिन आफ्नो सदस्यले 1000 रुपियाँ यहाँ जन्म यहाँ दर्ता के अरे मतलब बुझाउने, त्यो बुझाए बापत हामीले वार्षिक कार्यक्रम गर्दाखेरि चाहिँ यस्तो किसिमको कार्यक्रम गर्ने भनेर यो अत्यन्त यो एउटा जहाँ आवश्यकता छ दमकका क्षेत्रहरूमा सायदै यो कपी कलम पुस्तक बाँड्न गयो भने त्यति धेरै महत्त्व राख्दैन। दुईवटा ल्याउनु भएछ, दुईवटा कपी ल्याउनु भएछ भन्ने हिसाबको हुनसक्छ, तर यहाँ अत्यन्तै ठुलो महत्त्व राख्दो रहेछ।
कार्यक्रमका प्रमुख अतिथि तथा माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष नवीन लिम्बूले एकपटक सहयोग गरेर मात्रै नरोकिनका लागि आग्रह गर्नुभएको छ। उहाँले सहयोगपछि विद्यार्थीमा आएको परिवर्तन, अन्य विद्यालयको अवस्था र आवश्यकताको नियमित अनुगमन गर्न पनि व्यवसायीहरूलाई अनुरोध गर्नुभएको छ।
त्यहीँबाट यति नजिक हुँदा पनि यस्तो ठाउँहरू पनि छ र भन्ने खालको तपाईँको मनमा एक खालको कहिलेकाहीँ हामी पनि यहीँदेखि त्यहीँ जाँदाखेरि पनि हामी पनि यस्तो ठाउँ यति नजिक छौँ र पनि यहाँ हामी चाहिँ यस्तो ठाउँ छ भन्ने हामीलाई पनि लाग्छ। मधेसमा खासै ठुलो त्यस्तो राख्दैन यो तिनवटा कलम छवटा, तर यो दुर्गम ठाउँहरूमा यसको ठुलो महत्त्व हुन्छ। यहाँ चाहिँ त्यो एउटा पेन सकियो अथवा हरायो भने लिन जान हामीले चाहिँ यो एउटा पेन लिन जानलाई पनि ठुलो खर्च गर्नुपर्ने हुन्छ। त्यही भएको हिसाबले पनि यहाँ त्यसले ठुलो खास महत्त्व राख्छ। बाटाघाटहरू चाहिँ राम्रो छैन, त्यही भएको हिसाबले पनि यहाँनिर चाहिँ यसले तपाईँहरूले दिनुभएको सहयोगप्रति सधैँ हामी ऋणी नै रहनेछौँ र आगामी दिनहरूमा यस्ता सहयोगहरू तपाईँहरू मार्फत जोडिएर अन्य विद्यालयहरूमा पनि सहयोग गरिदिनु हुन आग्रह पनि गर्छु। खास यो स्थानीय सरकारको हैसियतले त यो तपाईँहरूसँग यो आग्रह गर्ने कुरा यो अप्ठ्यारै होला, तर पनि मैले हामी विकटमा भएकोले माग्ने नै हो।
होलसेल व्यवसायी सङ्घ दमकका अध्यक्ष राम रिमालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सङ्घका सल्लाहकार काशीनाथ थपलियाबाट सामाजिक सेवाको प्रेरणा प्राप्त भएको उल्लेख गर्दै आगामी दिनमा पनि शिक्षा, स्वास्थ्य अनि सामाजिक उत्तरदायित्वका यस्ता अभियानलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरियो।
यो कार्यक्रम यसरी गर्दाखेरि कार्यक्रम गर्न सकिन्छ भनेर मलाई सानो त्यो सूत्र बताइदिनु हुने मेरा आदरणीय दाजु काशीनाथ थपलियाज्यूलाई उठिदिनु हुनको निमित्त र उहाँलाई तालीले सम्मान गरिदिनु हुनको निमित्त म हार्दिक मैले उहाँलाई किन यसरी जोडिराखेको छु भन्दाखेरि उहाँले जन्मदिनमा हामी फजुल खर्च गर्छौँ, जन्मदिनमा होटेलमा जान्छौँ, बाहिर जान्छौँ, धेरैजनासँग धेरै पैसाहरू फजुल खर्च गरिरहन्छौँ, तर हामीले त्यो जन्मदिनमा यो संस्थामा 1000 रुपियाँ न्यूनतम त्यहाँदेखि माथि शैक्षिक जति सकिन्छ सहयोग गऱ्यौँ र एउटा फन्ड तयार गऱ्यौँ भने त्यसले एउटा सामाजिक उत्तरदायित्व अन्तर्गतको कार्य गर्न सकिन्छ, त्यो समाजसेवा हुन सक्छ। त्यसकारण त्यो कार्य गर्नका निमित्त हामी यसरी जानुपर्छ भनेर उहाँले सुरुवात गर्नुभएको थियो। त्यस पछाडि हामी बिस्तारै 2, 4, 8, 10 हुँदै आज 93 जना सदस्यहरू लगभग हामी सबै 100% सहभागी हुने अवस्थामा पुगेका छौँ। र त्यो पैसा हामीले सानो पैसा त्यसमा संस्थाको तर्फबाट केही थप गरिएको पैसाबाट आजको यो कार्यक्रम सफल चाहिँ गर्न सफल भएका छौँ। मन भएर पनि धन भएर पनि नगर्नेका लागि धनको कुनै अर्थ हुँदैन, तर मन छ भने सानो सानो कुराले पनि गर्न सकिँदो रहेछ। एउटा कार्यक्रम सानो नानी बाबुको गीतले मलाई त्यहाँ पनि अलिकति छोएको कुराहरू रह्यो।
समाज परिवर्तन केवल सरकारको दायित्वले मात्रै सम्भव हुँदैन। जब निजी क्षेत्रले आफ्नो उत्सवलाई सामाजिक सेवासँग जोड्छ, त्यसले केवल केही विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गर्दै समाजलाई नयाँ सोच पनि दिन्छ। माङ्सेबुङका यी 123 जना बालबालिकाको हातमा परेको झोला, कापी अनि जुत्ता केवल वस्तु मात्रै होइनन्, यी उनीहरूको आत्मविश्वासका साथी पनि हुन् अनि शिक्षाप्रतिको विश्वासको प्रतीक पनि हो। रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।